Welcome to my channel. आज चाहिँ हामी अब भक्तपुरको सिद्ध पोखरी जान लागेको। अहिले चाहिँ हामी कमल पोखरी सिटी सेन्टरनिर छौँ। हिजो राति पानी परेर चिसो चिसो छ आज चाहिँ। लकडाउनले गर्दा बाटो सब खाली छ है। हामी चाहिँ कालो पुल आइसक्यो। अब सिधा बाटो चाहिँ नगएको किनभने हामीसँग नि पास छैन, त्यही भएर चाहिँ हामी गल्ली गल्ली हिँड्नुपर्छ। आज चाहिँ पानी पर्ला पर्ला जस्तो छ है। यहाँ मित्र पार्क चोकमा आए है। अब यहाँ मित्र पार्कबाट यता सिधै गुहेश्वरी हुँदै पेप्सी कोला, यो एयरपोर्टको पछाडि हुँदै पेप्सी कोला हुँदै हामी चाहिँ भक्तपुर जान लागेको। अब मेन रोडबाट गयो भने समात्छ, त्यही भएर हामी चाहिँ यस्तो गल्ली गल्लीबाट हिँडिरहेको छौँ है। यो चाहिँ डेन्जर ओह्रालो छ कि यो बाटो चाहिँ। एकचोटि साइकलमा आएको थिएँ म होइन, यो बाटो मेरो हात्ती साप चप्पलै घिस्रेर केही थिएन कि, ब्रेक हान्दा हान्दा घिसारेर। यो बाटो चाहिँ डेन्जर हो। त्यहाँबाट यता राइट गयो भने चाहिँ हामी पशुपति पुगिन्छ, सिधा गयो भने चाहिँ हामी अब यताबाट गुहेश्वरी हुँदै खोलाको बाटो हुँदै पेप्सी कोला हुँदै भक्तपुर जानुपर्छ हामी चाहिँ। यस लकडाउनले गर्दा पनि धेरै चोर बाटोहरू थाहा पाएको छौँ हामीले। तर यहाँ बिहान बिहान चाहिँ यो चोकमा चाहिँ बबाल चेक हान्छ, यहाँ चाहिँ एकदम होस भएर आउनुलाई बिहान चाहिँ। ल हेर्नु यहाँ कति धेरै समातेको छ आमामा, बाइक ट्याक्सीहरू। हामी यो पुल तर्दैछौँ है केटा, यो चाहिँ नारायणी पुल हो है चितवनको भए, सिधा माथिबाट यो पुल तर्ने हो अनि जाने हो। के गर्नु गाह्रो छ। आम्बो बबाल सफा छ है यो पानी चाहिँ, यहाँ नुहाउँदा नि हुन्छ। अब चाहिँ हाम्रो अफरोड सुरु हुन थाल्यो है। अब हामी चाहिँ अफरोड जान लाग्यो, खतरा अफरोड। यो अगाडिको यो साइकलको दाइको मुजी सब लुगामा चाकभरि हिलो लाखा ल। अफरोड सुरु हुन लाग्यो है, अफरोड। तर हामीलाई बाल छैन, हामी अब हामी पोखरी तर्न लाग्यो है, पोखरी। बवाल छ क्या नेपालको बाटो कति राम्रो छ। हिजो भर्खरै पिच गरिदिएको यो बाटो। ल हेर्नुहोस् यहाँ। यहाँ न्यास। गाइजहरू ल अब चाहिँ फाइनल्ली राम्रो बाटो आएको छ, हेर्नु है। तपाईँहरूले यो बाटो त पक्कै चिन्नुभयो होला, यहाँ कतिजनाले आएर स्टन्ट हानेर हुन्छ त। सही छ कि यो बाटो चाहिँ जे होस्। यो एयरपोर्टको पछाडिपट्टिको बाटो हो होइन। यो बाटोमा चाहिँ केटाहरू आउने, यहाँ स्टन्ट हान्ने, भ्लगहरू बनाउने गर्छ क्या यो बाटोमा चाहिँ। यो बाटो चाहिँ खतरा लाग्छ क्या मलाई पनि। तपाईँहरूले कति याद गर्नुभएको छ, यहाँ सबले गाडी धोइरहेको हुन्छ त। आज हामीसँग चाहिँ छ CBR 600 मा चढ्दैछौँ है हामी चाहिँ। त्यो हामीले चलाइरहेको चाहिँ CBR 600 हो। यसको टप स्पिड भनेको 420 हो।
अस्ति पोखरा जाँदा 420 हानेको यसमा टप स्पिड। घुमिरहेको डल्लोहरू चाहिँ के हो यो मलाई पनि थाहा छैन होइन, जो जसलाई थाहा छ यहाँ कमेन्ट गरिदिनु त। म यो बाटो धेरै हिँडिसकेँ होइन, तर यो डल्लो के हो मलाई थाहा छैन के भन्छ यसलाई होइन, यो किन राखेको हो यो जसलाई थाहा छैन यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु है। है गाइजहरू, तपाईँले यो बाटो आउनुभयो भने चाहिँ यहाँ प्लेनहरू सब देख्न पाउनुहुन्छ है। प्लेनहरू यो सब बिग्रेको हो कि के हो यो? यो त एउटा चाहिँ बिग्रिया रहेछ, अरू चाहिँ यो पार गरेर राखे होला। लकडाउनले गर्दा प्लेनहरू बन्द छ नि त सबै। लकडाउनले गर्दा पनि सबलाई गाह्रो भइसक्यो यार। ओ पुलिसले समात्छ, आर्मीले समात्दैन है केटा हो। खरे चोकबाट सिधा अगाडि अगाडि भएर त्यहाँबाट राइट लिएर जान्छु है, किनभने उता मेन रोड गयो भने फेरि समात्छ, हामीसँग पास छैन नि त। ओ महात्मा गान्धीको स्कुल आयो, हाम्रो महात्मा गान्धीले बनाइदिएको स्कुल है यो। यो चाहिँ मलाई पनि थाहा छैन है, मैले यतिको हावामा भने फेरि। गान्धी स्कुल, ओ गान्धी बुढाको नि फोटो रहेछ माथि। यहाँबाट ठ्याक्क सन सिटी निस्किन्छ क्या। सन सिटी हो, तपाईँहरूले यहाँ देखिसक्नुभयो सन सिटी हो। यो अगाडिको ठुलो घर चाहिँ सन सिटी हो है। सर्टकट सर्टकट जाने हो के, सर्टकट सर्टकट समात्यो भने त रात दिनभरि राखिदिन्छ, बेलुका 6 बजेपछि मात्र छोड्दो रहेछ। यहाँ अगाडिबाट चाहिँ राइट लिनुपर्छ है। अब सन सिटीबाट छिरेर भित्रभित्र छिरेर ठ्याक्कै हामी यो टाउन प्लानिङको पुल छ नि त्यहाँनिर पुग्छ क्या। यो बाटोमा चाहिँ चेकिङ हुँदैन। ठ्याक्कै त्यो पेप्सी कोला, त्यो पेप्सी बनाउने फ्याक्ट्री अगाडि चेकिङ हुन्छ क्या त्यहाँ चाहिँ। त्यही भएर हामी यस्तो गल्ली गल्ली हिँडिरहेको। सन सिटी, कोही सन सिटीमा बस्नेले हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु है। सिधा सिधा यहाँबाट सिधा गयो भने ठ्याक्कै टाउन प्लानिङको पुलनिर पुग्छ कि। जथाभावी पिसाब नगरौँ। यो अगाडिको चेक पोइन्टलाई पार गर्न यत्रो हिँड्नु पर्यो हामी। अगाडि चेकिङ हुँदैछ है। गर गर तपाईँहरू चेक गर्नु, हामी भाग्छौँ है सर। ल गाइजहरू पानी पर्न थाल्यो यार। अब चाहिँ रेनकोट छ कि छैन हामीसँग? हामीलाई कुनै डर छैन किनभने हामीसँग रेनकोट छ। फेरि यो कोरोनाको बेला हल्का भिजिहाल्यो भने पनि फेरि ज्वरो आइदियो भने ठ्याक्कै कोरोना लाग्छ है। अब यहाँबाट हामी सिधै अब सानो ठिमी जाने, सानो ठिमीबाट उता हुँदै ठ्याक्क सल्लाघारी निस्केर सल्लाघारीबाट यता राइट लिएर अनि सिद्ध पोखरी जान्छौँ हामी चाहिँ। कति सजिलो हुन्थ्यो मेन मेन रोड आएको भए। यो लकडाउनले गर्दा हामीलाई यत्रो घुम्नु पऱ्यो यार, गाह्रो छ नि, घुम्नु पनि परेको छ, अलिअलि दुःख त गर्नु पऱ्यो नि। फाइनल्ली पानी ठुलो परेको भएर चाहिँ हामी रेनकोट लाउनु लाग्यो है। ए बिस्तारै कुदामा पानी परेको चिप्लेर मर्लास। मान्छेहरू यसमा जे भयो भने कुदाउन चाहिँ छोड्दैन नि फेरि। ल अब हामी चाहिँ यहाँ रेनकोट लाउँछौँ है, अनि रेनकोट लाएर एकछिनमा भेटौँ है। बवाल परिरहेको छ है, पानी बवाल परिरहेको छ यार। अघि हल्का हल्का परिरहेको थियो, एक्कासी ठुलो परिदिरहेको थियो। त्यही पनि तपाईँहरूको लागि मैले भ्लग बनाउन छोडेको छैन कि। मान्छेले भन्छ नि भ्लग बनाउन धेरै सजिलो छ भनेर, तर भ्लग बनाउन जस्तो गाह्रो केही छैन। भ्लग बनाउनु पर्यो, एडिट गर्नु पर्यो, तपाईँले एउटा भ्लग एडिट गर्नु तपाईँलाई म्याक्सिमम् 3 घन्टा टाइम लाग्छ। लगा के हैसा, जोड लगा के हैसा। बाटो हुँदा हुँदै म चाहिँ यो हनुमानते खोला पुलनिर आइसकेँ। अब यहाँ सिधै अगाडि गयो भने त सल्लाघारी चोक आउँछ, त्यसपछि चाहिँ हामी त्यहाँबाट माथि जानुपर्छ सिद्ध पोखरी जानको लागि। चोर बाटो हुँदै हुँदै जे होस् कतै समातेन हामीलाई। सल्लाघारी सपिङ कम्प्लेक्स। तपाईँहरू नगरकोट जानको लागि चाहिँ यताबाट लेफ्ट लिनुपर्छ है, तर हामी चाहिँ अलिक सिधा अगाडि जानुपर्छ। हामी चाहिँ अगाडिबाट लेफ्ट लिनुपर्छ है, अगाडिबाट, अगाडि अगाडि सिधा। यहाँबाट माथि माथि है, यहाँबाट सिधा अगाडि। पानीले गर्दा यो क्यामेरामा आर्मी स्कुलको ग्राउन्ड, हाम्रो स्कुलमा त यत्रो ग्राउन्ड भएको भए म नेसनल प्लेयर हुन्थ्यो होला, ग्राउन्डै थिएन। वेदर पुरा राम्रो छ। सिद्ध पोखरी सुरु हुन थाल्यो। दमकल र गाइजहरू सिद्ध पोखरी चाहिँ त्यही माथिबाट हो, तर हामी चाहिँ खासमा चाहिँ यो सिद्ध पोखरी चाहिँ एउटा कन्टेन्टमा मात्र राखेको, तर हामी चाहिँ आज यहाँ सिद्ध पोखरी होइन, रेड क्रस, यहाँ भक्तपुरको रेड क्रसमा एउटा काम परेर आएको थियौँ। अब हामीले यहाँ रेड क्रसमा चाहिँ हाम्रो एकजना दाईको लागि ब्लग लिन आएको हामी चाहिँ। ल गाइज, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ यो स्टार्टिङ भ्लग हो, अब तपाईँहरूलाई कस्तो लाग्छ, अब केही गल्ती छ भने उ गर्नु है।